हेलो सेवा नमस्ते शुभ बिहानी। फेरि पनि आज म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। बिहान बिहानै आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ मेरो घरमा यसो भाकलहरू बुझाउने पूजा छ, त्यही भएर चाहिँ आज पनि भिडियो बनाऊँ भनेर चाहिँ मैले स्टार्ट गरिसकेको छु। उता मन्दिर चाहिँ पूजा गर्ने चाहिँ मेरो बहिनीहरू, भदैहरू, मेरो हस्बेन्ड आप्पाहरू जानुभएको छ। उता पनि भिडियो गरेर आउनु है भनेर मैले नानीहरूलाई चाहिँ भनेको छु। भदै र बहिनीलाई भिडियो बनाएर ल्याउँछ होला, म उताको पनि हाल्नेछु। अनि म चाहिँ घरमै छु, घरमै यसो धन्दाफुन्दा गर्दैछु। आजको भिडियो चाहिँ म फेरि स्टार्ट गरेको छु है त साथीहरू, हेरिदिनु होला। Hello, welcome to my YouTube channel. यहाँ चाहिँ आलु उकाउँदैछ यसले। हेर्नुहोस्, अचार बनाउनुको लागि चाहिँ हामी आलु उकाउँदैछौँ।
हेर्नुहोस् आलु उकाउँदैछ।
बिहानको मौसम यस्तो छ हाम्रो चाहिँ। बिहान चट्ट रातभरि पानी पऱ्यो, पानी परेपछि उक्रेपछि यस्तो राम्रो देखेको छ, हेर्न सक्नुहुनेछ। मेरो घरदेखि देखि नै भ्यू, खेतहरू, बेल्टारको खेतहरू कस्तो राम्रो देखिँदैछ। लह लह।
गाइस, आज चाहिँ हामी औतारिको पूजा
यता हेरेर भन्नु न हौ, अनि ढाडले बोल्छ।
औतारिको पूजा गर्नु।
यता हेरेर।
ए औतारी बाटो। गाइस, मेरो त्यहाँ चाहिँ के भन्छ अरे, ब्रान्ड न्यू साइकल चाहिँ मलाई पर्खिरहेको छ।
आकाश कस्तो दामी देखेको आज।
कुन साइकल लान नयाँ?
जोगी यता हेर्नु न,
गाइस, मैले चाहिँ अब यो मेरो एकदमै न्यू ब्रान्ड न्यू साइकल कुदाएर म चाहिँ औतारी खान जाँदैछु। म कुदाउनु बिर्सेँ कि यो चाहिँ कहाँ राख्नु?
त्यो च्याप्नु न।
त्यो पनि देखाउनु पर्यो नि त कला।
के भुन्टे तल
हल्का कला देखाइदिउँ भनेर स्टार्ट गर्दैछु मैले।
भयो।
देख्यो, हेर त।
भ्लग गर्नु नआउनेलाई भ्लग गर्नु दिएपछि
फाइनली 5 मिनटको साइकल कुदाएपछि म चाहिँ गलेर मेरो भदैले कुदाउँदैछ। अनि कहाँ म भ्लगर हो त, I'm just a helper.
बस्नु तपाईँ, तान्नु तपाईँले।
ल हामी अब लाग्यो मात्र 50 किलो। ल हामी भदै धेरै नउखार है।
डरले मुट्टी मुखमा चिप्लो आयो। यो के बाँध्नेको बाँध्नु भएको? रेडीमा भाते
पारेछु थाहै पाइनँ। अन्त मम्मी चाहिँ आत्तिनु भएछ अनि हतार
पठेक्रीको पालो।
खोइ त्यो बुढीगाडीमा छ भए मान्छेहरू भाडाको लागि बाँधेर म त जति आउँछ 100 रुपियाँको लागि पनि बाँधेर।
काम गरेको जस्तो गर्नुभएको।
त्यसो नभन न, कस्तो त्यस्तो भन्छ म कस्तो काम गर्छु।
आइया फुपा त्यहाँ मेहनतले फुपा मेहनतले फुक्नु हुँदैछ, ऊ काम गरेको
मैले नै आगो बालेको हो यो, हो किन बेला भन्नु त हो
हो हो, सानो नानीको यो सहकार्य बिना यस्तो काम हुनै सक्दैन।
इम्पोसिबल।
बलिसकेको छ आगो। ल
बोल।
फाइनली मैले आगो बालेँ, फाइनली मैले आगो बालेँ। एकदम इम्पोसिबल कुरालाई पनि मैले पोसिबल बनाइसकेँ।
भिडियोमा पनि देखिसक्नु भएको होला तपाईँहरूले आगो बाल्दै गर्नुभएको। ठुलो मान्छेहरूबाट सुरु टाक टाक। अनि
हेलो साथीहरू, ल त भिडियो चाहिँ यस्तै भएछ। नानीहरूलाई भिडियो बनाउनु लगाएको थिएँ, भँधेर बहिनीलाई भिडियो चाहिँ बिगारेर ल्याएछन्, सबै ठाडो खिचेछन्। कोही यो मलाई उयो मिलाउन नआएको कि नहुँदो रहेछ ठाडो भएर चाहिँ यस्तै भए पनि मैले भिडियो चाहिँ राखेँ। अलिकति छोटो छोटो
थोरै राख्दा पनि सानो छोटो हुने, त्यही भएर यस्तै भए पनि मिलाएर यो तेर्सो बनाएर चाहिँ राखिदिएको छु। हेरिदिनु होला। हाम्रो चाहिँ यो चाहिँ औतारिको पूजा गरेको भाकल नानी, मेरो नानीको पापाको चाहिँ भाकल थियो, त्यही भएर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यही भएर औतारिको पूजा चाहिँ हामी जहिले पनि गर्छौँ। त्यही भएर चाहिँ हामीले मान्ने भएकोले गर्दा चाहिँ यहाँ पूजा गर्नु जानुभएको थियो। अनि भिडियो गरेर ल्याउनु है, म चाहिँ जानु पाउँदिनँ, किनभने घरमा धन्दा गर्नुपर्छ भनेर भँदै बहिनीलाई भनेको थिएँ। त यिनीहरूले त भिडियो त सबै बिगारेर सबै ठाडो खिचेछन्। अनि त्यहाँदेखि भएन, यहाँ कुनै कुनै चाहिँ तेर्सो भएको छ, नत्र सबै बिगारेर लिएको छन्। त्यही पनि यस्तै भए पनि लगाइदिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ झारझुर भएर चाहिँ लगाइदिएछु। साथीहरू, यस्तै भए पनि मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। के गर्नु त, यिनीहरूले भिडियो बिगारिहालेछ, बर्बादै पारिहालेछ। हामीले खतरा भिडियो बनाएर आएको छौँ, खतरा भिडियो बनाएर आएको छौँ भन्दै आएको थियो।
होला होला सायद टोपी माथि
भरे भन्दा त यहाँ हेर्दा त छैन भिडियो त सबै यस्तो।
भनेपछि फुल हल्का उयो पारेर
त्यही पनि लगाइदिनु पऱ्यो भनेर लाउँदैछु है त साथीहरू।
होइन, हाम्रो पनि शिर उभाउनु पर्छ, पनि शिर उभाउनु पर्छ।
के अरे
ठिक छ, त्यता आइदिनु।
शिर उभाउनुलाई हाम्रो कानमा
कानमा अब उहाँको त छैन टोपी।
तपाईँहरूलाई
फुपूलाई चाहिएको अरे।
अनि त्यो आगो चाहिँ किन बालेको त? खोइ त उता गर्नु
पोली खानुलाई सोचेको हो, पोली खानुलाई सोच्नु भएको तपाईँले?
छाम्छ।
फुपू आगो चाहिँ पोली खानुलाई सोच्नु भएको? ए पोली खानुलाई सोच्नु भएको अरे,
अँ होला, मैले त्यसै सोचेको हो। साँच्ची हो क्या, साँच्ची। अनि किन आगो बाल्नु त नत्र भन्छ।
यो त उको लागि हो नि।
मैले त त्यही सोचेको थिएँ साँच्ची भने
के
पोली खानुलाई अरे के
पोलेर खानु अलिअलि खाएर जानुपर्ने होला।
यहीँ त्यहाँ होइन नि, त्यो त धुपको लागि त।
त्यही भएर अनि मैले भन्दै थिएँ
है त्यही पनि त अब
पुजारीको शिर।
हौ अब होइन आउँछ।
आइ हसाउनुहुन्छ,
त्यो थोमा भए
धन्यवाद।
मलाई त पर्दैन। अब चाहिँ हाम्रो यहाँ पूजा सकिसकेको छ।
लडले गाईहरू भन्नु साह्रै सिकाएको छ सबलाई। सानो पनि गाई हेलो गाईहरू भन्छ, ठुलो पनि हेलो गाईहरू।
एउटा कहानी सुनाइहाल्छु क्या। गाइजहरू भने होइन, अनि एउटा हाम्रो विद्यार्थीले प्यारेन्ट्सलाई एउटा उयो लेख भनेको थियो क्या, बुझ्नुभयो? त्यसमा के लेखेको थियो थाहा छ?
अब मजा यस्तो।
You guys are very very important to me. अनि
अब यहाँ डर लाग्ने मान्छेहरू पिङ खेलेपछि यस्तै हुन्छ कि। अब फुपाले भेनाले ढकाल्नु हुँदैछ।
मलाई
अनि यसरी नै भयो,
अनि कसरी त मम्मी धेरै आइन।
तानिदिनु फुपा, तानिदिनु। ए खुट्टा त्यो उयो हुन्छ फुपू, त्यो खुट्टा नल्याउनु न, चपक्कले
हो त्यसरी मास्तिर खुट्टा पार्ने तल ठोकिन्छ।
ठोकिन्छ है माथि। र
चप्पल उल्टो भन्नु, म लड्छु क्या, मेरो चप्पल उल्टो भन्छु।
सुल्टाएर खेल्नु नि
एकचोटि अलिक मजाले क्या, अरू म बाङ्गो भयो क्या, मेरो कसरी रोक्नु क्या?
यस्तो।
अनि मजाले बसेको थिएन, त्यही त।
अलिक मजाले बस्नु, मजाले बसेर अलिक तानिदिनु फुपा। ल ल
त्यस्तो रहेछ, त्यो नमिलाएको रहेछ।
भएन, अझ अलिक मचिनु पर्ने यो। गाइजहरू के छ? गाइज गाइज के छ? गाइज ओ गाइज यता हेर्नु न, ए यस्तो चिज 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 चिज। गाइज के छ?
आँखा हेरेर खेल्नु पर्ने, आँखा खेल्छ।
खै गाइज के छ? गाइज म नखेलेको फुपा। गाइज के छ? फुपा खेल्नुहुन्छ। गाइज के छ? सर गाइज ठिक छ?
म नखेल्ने बाबा बिन्ती नमस्कार।
गाइज ठिक छ? गाइज ठिक छ? गाइज
मेरो सातो गयो छोरा।
अनि त्यो चिज गर्नु पर्दैन,
मलाई डर लाग्छ कि यति माथि त।
माथि डोरी मजाले बाँधेको रहेछ कि उल्लोपट्टि पल्लोपट्टि चढेर यता सरो भने एकै ठाउँमा झुम्किने रहेछ।
झन्डै खा पाएन कर। यहाँ फोकस आज कर फुपूलाई एकदम
हजुर मजाले माथितिर मजाले खेल्नु डर लाग्यो।
झन्डै रुनु अनि झन्डै खा पाए।
तर कस्तो माथि पुग्दाखेरि त आमै
पहिला हामी
माथि
मलाई झरे जस्तो लाग्यो।
माथि धेरै मचेकै थिएन,
मावलीतिर खेल्दाखेरि त।
माथि
म पुगिनँ अब।
माथि यति माथि।
झन्डै रुनु भयो।
मेरो लागि त माथि नै हो त।
हामी चाहिँ बजार जान आँटेको है। ल सी you. यता पावर आएर पुगिसकेको छ।
है ल है।
करु फुपूले चाहिँ आफ्नो मेलामा बिर्सिरहेको साथी भेट्नु भएको अरे, मेलामा बिर्सिरहेको जुडुवा भेट्नु।
घरको नि। यहाँ चाहिँ बन्दैछ हाम्रो शिकार, यहाँ चाहिँ हाम्रो बन्दैछ हाम्रो शिकार। टिका लगाइदिनु हुन्छ आपाले।
सुने पठा ए वापा मामा कहाँ गएछ वापा? यो हाम्रो अचारहरू त घाममा राख्नु हुँदैन सलु, एकछिनै होस्। तर यो चाहिँ अचारको लागि रेडी गरेको हामीले, यहाँनिर ठिक्क थोरै बनाउने मटर। हजुर यहाँ चाहिँ हाम्रो आपा पुजारी आपा आउनु भएर चाहिँ जाँड खानु हुँदैछ। यहाँ आपा पूजा गरेर आएर जाँड खानु हुँदैछ। सलुले यहाँ अचार काट्दैछ,
अचार दिएको छ, दिएको छ, अहिले देख्ने हो।
अचार दिएको छ। यहाँ आगो नबलेर मामाले यहाँ आगो बल्दैन भन्दै फुक्नु हुँदैछ।
आगोले मासु खायो, आगोले परेकै आगो कहाँबाट बल्यो?
त्यही त पानी परेकोले गर्दा हो कि, त्यो पनि हिजो यहाँनिर भार लगाएर यति पनि अलिअलि सुकेको दाउरा। बल्ल आउँदैछ यिनीहरू, रुङ्दा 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 यिनीहरू बिरालो लिनु पठाएको, बजार पठाएको आउँदैछ हन्डा बाइकमा, हन्डा बाइकमा आउँदैछ। फुपू भन्दै चाहिँ यहाँनिर कराउँदै चिच्याउँदै।
धेरै पुरानो पो रहेछ तर खुर्सानी त।
लौ कस्तो बाटो छ यसरी फन्याङ हुँदा कस्तो हुन्छ भन्नु त चुप्पा। त्यो त कुदाउनेलाई भन्दा बस्नेलाई गाह्रो हुन्छ हो क्या।
साइकलमा आएको कहानी गर्दैछ, हामी बस्दै नबसेको जस्तो।
होइन, कुदाउनेलाई भन्दा बस्नेलाई झन् गाह्रो हुन्छ क्या।
बस्छस् त नि केटा मान्छे जस्तै गरेर बस्छस् त नि।
अँ त्यसरी बसेको केटी
अनि साइकलमा बिजोग भएर त्यस्तो हिरो हन्डामा आएको होइन,
फेरि अलिक नयाँ साइकल, ए पुरानो साइकल भएको भए त अलिक सजिलो हुन्छ नि, नयाँ साइकल भएर चुप्पा झन् गाह्रो भयो। परतिर लाज लाग्यो रे, सुन्नु त्यो साइकल उता बजारतिर लानु लाज लाग्यो रे, त्यही भएर त्यहाँ राखेर हिँडेर हामी सामान किन्ने हिँडेको क्या, त्यही भएर ढिलो भयो।
गाह्रो।
फेरि त्यहाँ यहाँ चल्ला के भन्नु र फेरि
साइकल अब के गर्नु र, साइकलमा हिँड्नु लजाउँछन्। अब पख तिमीहरूलाई म मोटर बाइक किनिदिन्छु।
होइन अलिक राम्रो हराउँछ भनेको रोडमा राखौँ भने है कसले लाँदैछ त, कसले पनि लाँदैन साँच्चै लगेन हामीले त्यहाँ यत्तिकै छोडिरहेको हराएन
तपाईँको छोराले है अब।
भएपछि।
हाम्रो आइसक्नु भएको छ फुपूहरू।
पिङ खेल्नु गयो भन्छु। कहाँ कहाँ गयो?
उयो माथि डाँडामा हात्ती खोरे जाने बाटोमा क्या, डाँडामा उयो माथि।
अरे कहाँ
अँ उता भित्र जाने बाटोमा पिङ बनाएको छ।
कहाँ मलाई त थाहा थिएन कहाँ हो।
रोटे पिङ।
बस सुन्थले बच्चा यतातिर तानेर कुर्सी।
होइन बाबा वासेन त म जकोहरू सकेन।
भाग्यमानी म ठुलो मान्छे बसी बसी। एकदमसँगले गुणाहरू किन आएन?
मसला लाउने बेला भएन।
लाउनु पर्छ
यहाँ त एउटा आरीले गाइदिएर राख्ने।
आरी कस्तो अनुभव भइरहेको छ त?
मलाई एकदम खतरा, अलिक टेबल अल्गो भएछ अनि अलिक गाह्रो गाह्रो भयो।
के चाहिँ बनाउन आँट्नु भएको त? ए के चाहिँ बनाउन आँट्नु भएको खासमा?
यो चाहिँ अचारको लागि मैले यहाँ उयो अहिले अचार मिक्स गर्दाखेरि देखाउनु है के
ल यता हेर्नु न त एकलट, हाँसिदिनु त। यो अब जान्छ नि त यो पनि।
जान्छ।
फल यस्तै छ। अब यिनीहरू ओछ्याउनु पर्छ होइन, चट्टसँगले पारेर। यहाँनिर थपक्क चिसो चिसो रहेछ, यसमाथिबाट चाहिँ भरे अर्को ओछ्याइदिनु पर्छ। गलैँचा ओछ्याउनु भनेदेखि गलैँचा बल्ल बल्ल धुएको।
पाकेको हो हाम्रो खानाहरू सबै।
अनि अब म चाहिँ यसरी छु, ह्यान्डसम। के छ?
ठिक छ ठिक छ, नगर।
अब भरे भेट्नुपर्छ, खाने बेलामा भेट्नुपर्छ, खाने बेलामा, खाने बेलामा। यो चाहिँ खाना खानु हुँदैछ। खाना खाएको त भिडियो बनाउनु बिर्सेछ। त्यहाँ चाहिँ माइजू खानु हुँदैछ।
दसैँको सुँगुरको मासु र भैँसीको मासुले पुगेर यहाँ चाहिँ आज खसी जाँदैछ है हाम्रो।
यहाँ चाहिँ खसीको मासु। यहाँ चाहिँ आमा यहाँ खानु हुँदैछ प्यात्त बसेर। यहाँ सुन्ता आपा चाहिँ खाइसक्नु भएको। हाम्रो चाहिँ पूजा सकेर पनि यहाँ चाहिँ म जुठो भाँडा धुँदैछु साथीहरू। आधी एक आरी दुई आरी जुठो भाँडा चाहिँ मेरो बहिनीहरूले गरेर गइसकेको छ। यति चाहिँ मेरो भाग परेको छ, यति चाहिँ म धुँदैछु। अझै अरूहरू चाहिँ मैले भिडियोहरू खासै खाएकोहरू चाहिँ क्लिपहरू खाएकोहरू चाहिँ मैले खिच्न पाइनँ, खिचेन, आफै नै गर्नुपर्छ यहाँ सबै। त्यही भएर मैले खिचेन, बहिनीहरूले पनि खिचेन छ, उनीहरू पनि यताउति गर्ने ठिकै भयो, त्यही भएर चाहिँ अरू भिडियो खाएकोहरू चाहिँ गर्न पाएन। अरू अरू कति कति भिडियो खिचेको छु नि, त्यहीहरू चाहिँ म जोडेर लाउनेछु साथीहरू। आजको लागि चाहिँ यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त बाई। म जुठोबाट गर्दैछु चाहिँ खाएपछि जुठोबाट यसको आरी 2-3 आरी चाहिँ हो बहिनीहरूले धोएर गइसकेको छ। काँक्रा खाने अब यसो त काँक्रा खाँदैछ। बेबी बाई गर ल, भिडियो बाई गरौँ। यता फर्केर च्यानल सब्सक्राइब गर्नु होला भन न। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ फेरि बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त साथीहरू। ल त बाई। हजुर।